यो बक्सले चाहिँ हाम्रो धेरै डिभाइसहरू चलाउन सक्छौँ है एकैचोटि। यो राउटरले है, यो सानो बक्स यसले है। अनि यो हाम्रो यो बत्ती 1 नम्बर 2 नम्बर त हाम्रो अहिले 5वटा डिभाइस चलिरहेको छ होइन।
भाइ हिजो भर्खर काममा आएको ज्ञान पेल्न थाल्यो।
हजुर दाइ।
मेसी चाहिँ यता रेडबुल अनि हामी चाहिँ रोनाल्डो फ्यान चाहिँ एक्सट्रिम। ल चेस ल केटा,
यसमा पावर बढी हुन्छ नि त।
अलग्गै हामी त फेरि राँगो हो नि, अर्ना
हामी फेरि बाघ हो।
बोकानी होइन, राँगा हो, राँगामा अर्ना।
कहाँ बाघ नि। सो हेलो नमस्ते everyone, hope you all guys are fine. हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म नि एकदमै fit and fine. So new day new vlog. So टक्कसँगले आज बिहान उठेको थिएँ। बिहान चाहिँ किन उठेको भन्दाखेरि 4 बजेको गेम थियो नि त, 4:45को पोर्चुगल भर्सेस क्रोएसिया। अनि पोर्चुगलले जितिसकेको छ फाइनली। यस्तो दामी गेम भएको थियो। टक्कसँगले सुरुमा चाहिँ क्रोएसियाले गोल हानेको थियो, अनि त्यसपछि पोर्चुगलले कमब्याक हान्यो गोल, एक गोल हान्यो, ड्र ड्र भयो। त्यसपछि फेरि पोर्चुगलले एक गोल हान्यो, 2-1 भयो है। लास्टमा रोनाल्डोलाई सब्सटिट्युट गरेर बाहिर, अनि त्यसपछि लास्ट कति 90 मिनटसम्म इन्ड भइसकेको थियो। थप टाइम 10 मिनट थियो, 12 मिनट थप टाइममा एक गोल फर्काइदिएछ। गोल भएको थियो, रिभ्यू चेक गर्दा अफसाइड रहेछ। 2-1ले जित्यो। नुहाइधुवाइ गरी रुमको हालत चाहिँ यस्तो छ है, लेथेको छ ट्याक्कसँगले सबै मिलाउनु पर्ने हुन्छ। अब मिलाउँ, अनि त्यसपछि खाना पनि खाएको छैन, पनि लागिरहेको छ भोक पनि, खाना पनि खाउँ, अनि त्यसपछि निस्किनु पर्ने हुन्छ है त। हेलमेट लिउँ है केटा। फाइनली पनि धोइसक्यो है। नुहाएको चाहिँ अगाडि नै हो, अनि त्यसपछि मुख चाहिँ भर्खर ब्रस चाहिँ भर्खर माझ हो, उल्टो भइरहेको कहाँ। खिरा ल खिरा, दाल भात सोयाबिन, ए सरी पोलो दाल भात चाहिँ होइन, सोयाबिन आलुको रसको तरकारी अनि भात पनि हुन्छ। खाने अनि जाने हो। ओहो मस्त बाहिर गर्मी गर्मी छ है बाहिर त, धेरै दिन भइसक्यो घाम नआएको होइन। ए सरी घाम त आएको छ नि, हिजो बल्ल तल्ल चाहिँ पानी चाहिँ परेको, तातो तातो। फाइनली यहाँ पाएँ है गाइस। गाइस खाना पनि खाइयो है, मस्त आँप भातहरू। अब चाहिँ निस्कौँ। मेरो ब्याग चाहिँ हो। टक्क अस्ति चाहिँ के भएको भन्दाखेरि एकजना मान्छेले तपाईँ पुलिस हो अरे क्या, ब्याग त्यस्तै छ नि त, अनि त्यही भन्दै थियो। मैले त होइन भन्दै जग्गा टक्कसँगले हेलमेट छ। ओए के बोकेँ कि बोकिनँ मैले, कि त्यो पनि बिर्सिएको थियो। जाउँ अब त्यसको चित्त लगाउँ। मौसम पनि दामी छ आज, ट्याक्कसँगले क्लाउडी क्लाउडी छ, घाम त्यस्तो छैन है। घाम अहिले हराएको छ, एकछिनपछि घाम पनि वाइल्ड लाग्छ क्या, बाफ निस्किरहेको छ, तातो तातो नै छ है। अब जाउँ अब तल। वालेटै बिर्सेँ यार, के बिर्स्यो के बिर्स्यो अघिदेखि सोचिरहेको थिएँ, फाइनली वालेट पो बिर्सेछु। वालेट लिन जाउँ। बिर्सिने बानी पनि बहुत। जुत्ता हेर्नु न कालो भयो। गियर सिफ्टिङ गरेर गियर हाने हाने गर्नुपर्छ, तल माथि उठाउनुपर्छ। कालो त भाइ पोर्चुगलले जित्यो त। ल फाइनली हिँड्दैछौँ, हाम्रो भाइ आइसकेको छ।
देखाउनु त दाइ,
3 तारा देखाउँछ होला लास्टमा।
अमन दाइ ढक
ल अब चाहिँ निस्किनु पर्ने हुन्छ है त।
होइन। हामी काममा, अब आफ्नो जबमा, मेरो काम ठुलो, हाम्रो काम ठुलो।
Are we dreaming? Are we dreaming?
अब हामी बागमती जान लागेको वास्तवमा भन्नुपर्दा हो भने चाहिँ होइन, हेलमेटको ओए के हो बुढो त स्वागमा बसिरहेको छ त बुढो त।
ओ यहाँ हेर न कुर्सीमा।
तातो घाम हुन्छ, हरेक चिजको कर छ, व्यापार बिजनेसको कर तिरेको हुन्छौँ, त्यो चिज राम्रो सदुपयोग हुन पाएको छैन के हाम्रो हरिवनमा।
कसरी सदुपयोग हुन्छ
बजेट नपर्ने होइन, बजेट परेको छ, बजेट पर्छ थाहा छ, तर आउँदा आउँदै आधा बाटोमै सकिन्छ क्या। कमको बजेट पठाएर हो कि सकिन्छ होइन दाइ? हो, उहाँ शब्द लागिरहेको छ। आज दाइको सट्टामा भ्लगमा म बोलिरहेको छु क्या,
तपाईँलाई हुँदैछ आज बस सबै कहाँ आज हाम्रो भाइकै दिन छ।
होइन दाइ? समय हाम्रै चलिरहेछ। आज भाइकै दिन्छ
आज भाइले काँचै खान्छ, आज
अब
काँचै खान्छ।
हुने हो नि त, कसैलाई टेर्नेवाला छैन। अब अमन न झुकेगा न रुकेगा, चलते रहेगा जब तक सफर जारी है। होइन दाइ? सुके पोखरीकोमा के मन्दिर दाइ यो? निर्माता श्री सुके पोखरी मन्दिर। यहाँनिर चाहिँ होइन, जे जसको जे इच्छा छ नि बिहान टक्क नुहाएर होइन।
धुलो हान्यो हौ यो बसले।
धुलो धुवा धुलो। तर एउटा कुरा मलाई नेपालमा के कमी छ भने लागिरहेछ भने नि, के गर्दा सही हुन्छ जस्तो लाग्छ भने नि, यो दुर्गम सरी यो यस्तो यस्तो वातावरण छ नि जहाँ यो के भन्छ यसलाई, के भन्छ जुन यो धुवा धुलो छ नि, यो जुन हामीलाई असर गर्ने यो धुवा धुलो छ नि, यसलाई रोक्नको लागि चाहिँ अब नेपालमा इलेक्ट्रोनिक गाडी भित्राउनु पर्छ के टक्कसँगले। अनि न धुवा उड्छ न धुलो त उड्न छोड्दैन नेपालको बाटोमा, यो त थाहा छ होइन। यो जस धुवाहरू नराम्रो धुवाहरू चाहिँ उड्नबाट कम हुन्छ, हामीलाई रोगबाट कम हुन्छ। इलेक्ट्रोनिक गाडी लिएर आउनु भने होइन, लिएर आयो भने सरकारले चलायो भने
यहीँको ज्ञान दामी छ, ज्ञान सुन्नु होला कि कडा कडा ज्ञान छ, मुख पनि उम्किन्छ।
त्यस्तो त जे भए पनि हाम्रो हिसाबमा हिँडेर त जहिले यो विचार गर्ने कुरा हो। हाम्रो जहिले यहाँ हरियन टु बागमती हामी जान्छौँ नि, जहिले यो कुरा हामी विचार गर्दै हिँड्छौँ कि आफ्नो ठाउँमा के कमी भइरहेछ।
चिल्लो रोड भइदियो भने कस्तो मजा आउँछ। पुरा उरै गर्छ क्या बागमती नपुग्यो भने
एउटा अनि विशेष खास के कुरा हो भने नि होइन अमन दाइ, विशेष खास कुरा भन्नुपर्दा हो भने चाहिँ हाम्रो यहाँनिर काम चाहिँ रोडको काम चाहिँ एकदम ढिलो भइरहेछ है होइन दाइ। रोडको काम उहाँ तर्फदेखिको उता बर्दिवासदेखिको सुरु भएको क्यारे होइन दाइ काम होइन, रोडको काम, त्यो काम एकदम ढिलो भइरहेछ हाम्रो यहाँ हरियनमा। यो म काम गर्न थालेको, जब मैले स्टार्ट गर्न थालेको लगभग 3 महिना भइसक्यो होइन।
गर्मीले हो कि सबैजना सुतेर बसेको
यो हरियनमा बसेकै हामी कति वर्ष भइसक्यो हेर्दैछु। सक्छ यहाँ कति राम्रो राम्रो पर्ची चलाएको थियो होइन, यहाँ कति दामी पेट्रोल पम्प थियो होइन,
पेट्रोल पम्प छ त।
अहिले पनि छ है छन त, छ कि होइन थाहा छैन। बाहिरबाट पेट्रोल पम्प जस्तै लाग्दैन। नेपालको पेट्रोल पम्प कहाँ हुन्छ त्यो मान्छेले थाहा हुँदैन, न बोर्ड हुन्छ न राम्रो हुन्छ न टाइलहरू बिछाएको हुन्छ। एउटा त्यहाँमा पेट्रोल हाल्ने पाइप ल्यायो खानिदियो पठाइदियो, अरू केही छैन गाडी थाहा हुँदैन। मेरो हाम्रो पेट्रोल पम्प अरू गएको हेरिकन त हाम्रोमा धेरै तल छौँ हामी त होइन, भए तापनि गर्दाखेरि मान्छेलाई एउटा सुविधा पुर्याउनुपर्छ नि त होइन दाइ। छैन कि अरू अरू ठाउँमा हेर्नुपर्छ, पेट्रोल पम्प 2 किलोमिटर अगाडि छ भने 2 किलोमिटर पछाडिबाटै थाहा हुन्छ क्या हामीलाई पेट्रोल पम्प यहाँ रहेछ है भनेर। तर हाम्रो नेपालमा होइन त्यो पेट्रोल पम्प कहाँ छ माथिबाट पेट्रोल पम्पकै अगाडिबाट गए पनि थाहा हुँदैन क्या हामीलाई होइन। किनकि
राम्रो पर्खिएर होइन फेरि फर्केर गएको पेट्रोल पम्प।
टाइल बिछाएको हुँदैन, केही राम्रो केही छैन के। हाम्रो हरियाणा लास्टै लापरवाही भइरहेछ क्या। हरियाणा सर्लाहीमा अभि सर्लाहीमा छौँ हामी, सर्लाही नेपालभरिमा त अब कति छ कति छ त्यस्तो दृश्यहरू। ल धुवा धुलो यति उठ्छ कि यति उठ्छ, टाइम टाइममा सरकारले पानी लिएर आएर हालिदिए पनि यहाँनिर हिँड्ने मान्छेलाई कति राम्रो हुन्थ्यो होला। गाडीमा हिँड्ने मान्छेहरूलाई त ल ठिकै छ, धुवा धुलो खानु पर्दैन।
धुलो कतिखेर हराउँछ थाहा छ?
साइकल
जब पानी पर्छ।
हो सही, पानी परेको बेला मात्र हो धुवा धुलो हट्ने भने यहाँबाट, नभए
भगवान्ले कृपा गरिदिनु पर्यो, नेपाल सरकारले गर्दैन कृपा।
अहिले यो सर्लाहीमा साथ हामीले जति नै भोट दिएर जिताएको नेताले भन्दा, नेताको साथ भन्दा पनि हामीलाई अहिले भगवान्को साथ, भगवान्ले साथ दिइराख्नु भएको छ क्या।
विदाउट भोट होइन, बिना भोटमा यो सब स्वार्थ लुकेको हो।
स्वार्थ हो, आफ्नो काम निकाल्ने बाटो भयो क्या यो, आफ्नै लागि मात्र गरेको जस्तो, एउटा कमाउने भाँडो जस्तो भयो क्या राजनीति पनि, कुर्सी पनि होइन दाइ।
हो।
एउटा आफ्नो पेट पाल्ने भाँडो भयो क्या, जनताको लागि भएन कि एउटा घरको
यहाँ हामीले एउटा अमलेट ल्याएर होइन फुटाएर यहाँ राख्यो भने पाक्छ।
यो रोडमा पाक्छ होला, गर्मी त लास्टै धेरै गर्मी छ, अवश्य पाक्छ।
बोल्नै पऱ्यो।
छैन क्या यहाँनिर यतातिर,
ट्राई हान्ने हो क्या
यहाँ
कतिको गर्मी छ तराईमा भनेर।
यहाँ कति राम्रो बत्ती चलाएहरू थियो होइन, बर पिपलको रुखहरू थियो बाटो बाटोमा, मान्छेलाई साइकल चलाएर आउँदाखेरि रोकेर बस्ने जे होस् आराम गर्ने ठाउँ थियो होइन। त्यो पनि रोड बनाउने भनेर बाङबुङ भत्काएर राखिदियो के, त्यो पनि छैन अहिले। बिचरा साइकलमा भुराहरू कति स्कुल जाने विद्यार्थीहरू साइकलमा हिँड्छन्, बेलुका टाइम नभई नभई होमवर्क गरिसकेर लुगा सुक्ने हो कि नसुक्ने भनेर धोएर राखेर नयाँ राम्रो कपडा साफ कपडा लगाएर आउँछन्, स्कुल नपुग्नेसम्म त्यो कपडा फोहोर हुन्छ क्या। यहाँको त्यो विद्यार्थीहरूलाई नि सुविधा छैन यो रोड भत्काएको 3 महिना भइसक्यो, यो सब यो भत्काएको टुटल फुटल यताउता सब गरेको 3 महिना भइसक्यो, 4-5 महिना भइसक्यो। खोइ रोडको काम अलिकति सुरु भएको छैन। सिर्फ एउटा बाटो बनाइदिएको छ, यो बाटोको साइड साइडको त्यो हुन्छ त्यो साइड जस्तो छ, त्यसले गर्दा धुलो उडिरहेको छ कि बरु यो बाटै नबनेको भए बरु धुलो उड्दैन थियो होला यतिखेरमा होइन। यो साइड साइडकोले गर्दा चाहिँ लास्टमा धुलो उडेर धेरैजनालाई इफेक्ट पर्छ, धेरैजनालाई इफेक्ट परेको छ क्या। बाइकमा हिँड्ने मान्छेले मास्क बिना त हिँड्नै सक्दैन। म आफै 4 चोटि बिमारी भइसकेँ। नेताजीलाई एक दिन साइकललेमा चढाएर हिँडाउनु पर्ला जस्तो छ यो बाटो, अथवा बाइकमा राखेर।
बोल त फेरि रिक्याप, बोलेको रेकर्डै भएन।
अनि यो नै बिर्स्यो अब।
जय नेपाल
कटु सवाल।
होइन, बर्दी समाल, हाम्रो काम ठुलो गर्न लागेको धमाल, हाम्रो मिस्त्री एकदमै कमाल।
राख न, चिसो होला लास्टमा।
धेरै चिसो रहेछ। यहाँ लागेको
कति नम्बरको
भुइँमा राखिदेऊ न,
त्यहाँ
जाउँ रोडमा राखेर आउँदा एकैछिनमा तातो हुन्छ।
5को उयो छ, 5वटा डिभाइस, 5वटा डिभाइस छ है हाम्रो यहाँ।
बल बल्यो, कलर कोडै अर्को रहेछ यसको, सब बिग्रेको रहेछ, एउटा भयो।
लाइट अफ गर्नु न।
अनि यसो गर नि त, 2 नम्बर पनि चेन्ज गरिदेऊ न यहाँको 2 नम्बर हो त्यही यहाँको राउटरको।
यसले होइन अघि नै भनिसक्यो होइन, यो बक्सले चाहिँ हाम्रो धेरै डिभाइसहरू चलाउन सक्छौँ है एकैचोटि। यो राउटरले है, यो सानो बक्स यसले है। अनि यो हाम्रो यो बत्ती 1 नम्बर 2 नम्बर त हाम्रो अहिले 5वटा डिभाइस चलिरहेको छ होइन।
भाइ हिजो भर्खर काममा आएको ज्ञान पेल्न थाल्यो।
हजुर दाइ, तपाईँले सिकाएको त हो नि
ए ल, एक दिनमै एक्सपर्ट भइसक्यो मान्छे।
होइन, दाइले सिकायो अनि होइन।
अर्जेन्टिनाको फ्यान पो हो त।
अर्जेन्टिना अब हार्ने भयो भोलि।
अब यो 3 तारा, यो 3वटै तारा झर्छ अब।
अबुई 4 तारा 1 तारा अब लोडिङ हुँदैछ गाइज।
भोलि अर्जेन्टिना हार्ने भयो होइन?
कापो गर्दे किपर सुना, नाम त सुना होला किपर।
किप्पर यहाँ छ, यहाँ किप्पर हो यो।
किपर म छ अरे।
त्यसो किपर बवाल छ नि भाइ यार, डेन्जर छ क्या किपर।
अब
मार्टिना।
हान्देऊ नि त्यो पनि, त्यो बेला बेलामा त्यो हल्लिँदाखेरि नेट जाँदो रहेछ क्या।
मार्टिन ठिकै छ छैन
ल
ल सुरु भयो। अब चाहिँ
ल आजको गेम
आज कसको गेम छ है त्यो हेर्दै हो। ओइ आँखा टल्केको
अन्त भाइ आउनु निर्मल, नजिक नजिक आउन।
एकदम। चेस चेस ल देखाउन दाइ,
रोनाल्डो फ्यान पो हो त, डराउनु हुँदैन त फेरि।
त्यही त
मेसी fan.
chess chess कुल कुल।
अर्जेन्टिनासँग डराउँछ भनेको।
यता हामी 3जना
अर्जेन्टिना मिल्दैन, त्यो रेड बुल खाएर छ, हामी आइसक्रिम खाएर आयो।
ओ ठ्याक्कै होइन,
रोनाल्डो दाइ के गर्नुभयो यार, फ्यान्सहरू जर्सी नै लाउँदैन त।
मेसी के अरे मेसी चाहिँ यता रेडबुल, अनि हामी चाहिँ रोनाल्डो फ्यान चाहिँ एक्सट्रिम। ल चेस ल ल केटा,
यसमा पावर बढी हुन्छ नि त।
अलग्गै
ड्याङ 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 ड्याङ।
हामी त फेरि राँगो हो नि, अर्ना
हामी फेरि बाघ हो।
बोकानी होइन, राँगा हो, राँगामा अर्ना
कहाँ बाघ नि,
आइसक्रिम
बर्दियाको बाघ होइन, पोर्चुगलको बाघ।
बर्दिया मालदाई।
ल भन, ल भन,
हामी अर्ना, मेस्सीको फ्यान जति सब अर्ना। अब पोर्चुगल हार्छ जा घरमा। उयो अरे मेन कुरो यहाँ तिते भुरा, एउटा तिते भुराले मलाई यार रोनाल्डोको रहेछ होइन, माको ओठ निचार्यो भने दुध आउँछ, मा टोक्ने न्यु खोजे खोजेछ क्या। ऊ त्यहाँ हो
ओठ निकालेर कसको दुध आउँछ?
भाइ त जा मुला दुध खान जा, स्ट्रिम के खाइरहेको मा।
बाख्राको दुध खाने बेला पनि रेड बुल खाइरहेको छ।
बाख्राको दुधमै प्रोटिन हुन्छ भाइ, तँलाई के थाहा यस्तो कुरा।
अनि जान्न त खान अनि।
अब हाम्रो केटीको दुध खाने बेला हो बाख्रा।
कति वर्षले जेठो खान्छ हो तिमीहरू दुईजना?
कहाँ यो चाहिँ भर्खरको भुरा हो दाइ, यो म चाहिँ भाइहरूसँग जच्ने हो यार मलाई यार छ्या।
कति वर्ष तिमी?
हाँसेन नि उहाँ बागमती केटीहरू पुरै लट्ठै भएर होला।
यिनीहरू यो छ नि दाइ, यिनीहरू छ नि,
ल्या क्यामेरा अन छ नभए म के के भन्छ के के भइसक्यो के थाहा तिमीलाई?
ओ क्यामेरा अफ गर्नु न।
होइन ठिक छ ठिक छ।
क्यामेरा अहिले दिन्छु नि
उयो भाइहरू छ नि दाइ, अहिलेको भाइहरू छ नि हर्लक हर्लक माको छन् त्यो। हामी त गाउँको ओरिजिनल सब्जी खाएर हामी चाहिँ यस्तो हो होइन, सुकेर मुला चुरिएको बल्छ।
ब्रोइलर कुखुरा जस्तो,
यिनीहरू चाहिँ माको कसम दबाई हालेको भात सब्जी खाएर होला, हेर्नु न हरक हरकमा बढेको छ भने।
ब्रोइलर कुखुरा
हेर्नु त उयो दाइलाई हेर्नु, हामी हो कि दाइ हो कि होइन भन्नु त,
म भनिदिन्छु क्यामेरा अन नहुने पो अनि के गरी फुकेको।
हो।
हामीलाई उस्ता उस्तै देख्छ हामीलाई, सानो पातलो पातलो हेर्नु ल।
मलाई हेर न, मलाई पनि।
त्यो पहिला क्यामेरा अफ गर्नु त।
यो भाइलाई हाम्रो अनुहार कस्तो छिप्पिएको देखेको त बा, च्याम्पा जस्तो देख्दो रहेछ।
ए अहिले म दिन्छु, अहिले फेरि क्यामेरा अफ गर्नु न अनि पहिला भन्छु कि म के गरी सुकेको र के गरी लुकेको भनेर त्यो भनिदिनु। अनि उतै अर्जुन भाइसँग।
उडुस कहाँ छ?
अनि
ए आधी घन्टाको भइसक्यो भिडियो, आधी घन्टा भइसक्यो भिडियो।
अर्ना सबभन्दा डिफ्रेन्ट निक्लेकै ग्रुपमै म सब स्ट्रिम होइन, सबभन्दा डिफ्रेन्ट, किनकि म अर्जेन्टिना हो नि त, यी तिनजना सब पोर्चुगल हो, ऊ म अर्जेन्टिना, त्यस्तो ठुलो होइन जोस्।
पुतल चोकको अर्जेन्टिनाको ठुलो फ्यान। पुतल चोकको के अरे नेपालको नम्बर 1 हो फ्यान हो फेरि मेसीको, जज नगर्नु होला।
तरी छाती फुलाएर तिनवटा स्टार त्यहाँ रहेछ।